म यो लाल पूर्जा, दुईटा लाल पूर्जा रविको हातमा मैले रवि छोरालाई दिन्छु।
टक्कर दिन पाइन्छ, तर दुईटा नागरिकता बोक्न पाइन्छ, सहकारी ठग्न पाइन्छ?
पाइन्छ।
अनि जनतालाई एउटा नेपालको पत्रकारलाई आगो लगाउन निर्देशन दिन पाइन्छ?
हो, यो स्थिति चाहिँ देशमा, यो स्थिति युवराज सर, यो स्थिति, यो अवस्था चाहिँ देशमा किन आयो?
पुलिसमाथि गाडी पठाएर आइज आयो आओ भन्न पाइन्छ? पाइन्छ? हो सुन्नु, नेपालमा भ्रष्टाचारी भयो भने भ्रष्टाचारीले मुद्दा हाल्ने हो कि पत्रकारलाई जिउँदै आगो लाउने हो?
भ्रष्टाचारकै कारणले हो। भ्रष्टाचारी पोखरामा जुन एयरपोर्ट बन्यो नि, त्यहाँ 10 अर्ब चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा छ। डिलग्राम खनालले त अहिले तपाईँको अगाडि अन्तर्वार्ता हुँदै गर्दाखेरि अझ बढी हो भन्नुभयो। त्यता चाहिँ तपाईँले मुद्दा हाल्नुहुन्न, खालि व्यक्तिका विरुद्धमा हाल्नुहुन्छ।
यस्तो होइन, होइन, ठिक छ।
त्यहाँ कसले चाहिँ भ्रष्टाचार गर्यो त्यसको विरुद्धमा पनि मुद्दा हाल्नुहुन्छ नि त तपाईँ।
यो विषयमा एक त संसदीय समितिमा उपसमितिले छानबिन गरिरहेको छ, प्रमाण आउँदैछ, प्रमाण कलेक्ट गरेर आइआइबीले चाहिँ सर्वोच्च मुद्दा दायर गर्छ।
हजुर।
कोही भ्रष्टाचार छोड्नेवाला छैन। त्यस्ता भ्रष्टहरूलाई तह लाउनको लागि यूवराज सफलको जन्म भएको, यी सबैलाई कारवाही गर्न यूवराज सफल प्रतिबद्ध छ।
तर पछिल्लो पटक जनताहरू चाहिँ यस्तै व्यथिति भयो, भ्रष्टाचार भयो भनेर चाहिँ अब राजा आउनुपर्छ, राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर लागिसके।
होइन, राजा आउनुपर्छ। राजा आउने कहाँबाट? मैले के भनेको थिएँ भने रवि लामिछाने पूर्व पक्षमा गएपछि यो गठबन्धन केपी ओली र रवि लामिछानेको पार्टीलाई आउट राख्ने, सोरेनका नेतृत्वमा तपाईँको चाहिँ रासोपा फुटाउने, अरू विभिन्न पार्टी फुटाउने र ओली र रविलाई लप्पा खुवाइदिने एउटा प्लान छ। त्यही अन्तर्गत चाँडो जो अब धेरै भन्दैन, असार अघि या पछि यही आसपास चाहिँ सरकार चेन्ज हुने सम्भावना चाहिँ मैले देखेको छु।
अनि सरकार चेन्ज हुँदा चाहिँ अब सबै समस्या समाधान हुने हो।
यूवराज सफललाई जिम्मा लगाइदिनु भयो भने सबै समस्याको समाधान हुन्छ।
आदरणीय दर्शकवृन्द, चर्चित व्यक्तित्व यूवराज सफलसँग छौँ। यूवराज सफलजी, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार तपाईँहरूलाई पनि।
तपाईँलाई देख्ने बित्तिकै चाहिँ नि कतिपय जनताहरू रिसाउँछन् क्या,
राम्रो।
किन थाहा छ?
मसँग म उत्तर म दिन्छु, मसँग उहाँहरू रिसाउनुहुन्छ र मलाई नराम्रो भन्नुहुन्छ, तर उहाँले जसलाई राम्रो भन्नुहुन्छ त्यो मान्छे जेल गइसक्यो। जसले नराम्रो भन्नुहुन्छ, म एउटा चाहिँ अहिलेसम्म पनि सायद एक्लो बृहस्पति जस्तो म अगाडि बढिरहेको छु। त्यसले गर्दाखेरि त्यो रिसाएको नबिग्रेस् भनेर त्यो यो विषयमा गाली किन गर्छन्, किन मन पराउँदैन भन्ने विषयमा मलाई चिन्न अलिक सक्नु भएको छैन, बिस्तारै चिन्नुहुन्छ, त्यसमा मेरो टिका टिप्पणी छैन।
समयले बताउँछ।
ठिक छ, म वेट गर्छु।
जसको विरुद्धमा
आज तपाईँको चाहिँ फुलमाला लगाएर भोलि थुक्नुभन्दा आज थुक, आज थुक, जति थुक्छौ थुक, जति अपमान गर्नु छ गर गर, तर भोलि तिमीले फुलमाला लगाउने यूवराज सफललाई हो।
यूवराज सफललाई, तर जनताहरू चाहिँ तपाईँले जसको विरुद्धमा यसरी बोल्नुभयो, कतिपयले भन्छन् यूवराज सफलले गर्दाखेरि पनि यो दुर्दशा आइलाग्यो भनेर, तर चाहिँ जो जेलमा गएका छन् उनले धरौटी तिर्दै जसरी छोड्दै थिए, त्यो धरौटी तिर्दा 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 थुप्रो पैसा गइसक्यो।
त्यसैले मलाई
अब रवि लामिछानेसँग चाहिँ पैसा छैन भनेर म यो धनी पूर्जै दिन्छु भनेर जनताहरू सडकमा धनी पूर्जा उखाड्दै गरेको भिडियोहरू हेर्दै थिएँ कि म।
है सहकारी पीडित उपचार नपाएर मरेका थिए, 1 रुपियाँ दिएको थाहा छैन। सहकारी पीडित औषधि खान नपाएर सुसाइड गर्दाखेरि 1 रुपियाँ दिन कोही गएन। त्यहीँ स्वर्णलक्ष्मी सहकारीको एउटा पीडित दाँत साँत झरेको मान्छेको दाँत हाल्न नसकेर मुखमा घाउ बनाएर हिँडेको देखिरहेको थियो, कसैले दिएको
ठिक छ, भनेको दिन दुखी गरिबहरूलाई चाहिँ त्यसरी सहयोग गर्नुपर्छ, रवि लामिछानेलाई आवश्यक छैन भन्ने तपाईँको तर्क आयो।
त्यसले गर्दाखेरि
मैले चाहिँ तपाईँलाई सोधेको भने जनताहरू त्यो हदसम्म रवि लामिछानेप्रति आशावादी छन्,
यस्तो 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 होइन होइन होइन, आशावादी हुनु एउटा कुरा, तर निर्दोष जनतामाथि त रविजीले खेलबाड घात गर्नुभयो त।
तर रविजीलाई फसाइयो भन्छन् क्या जनताहरू, ती जनता।
अनि हामीले दुईटा पासपोर्ट बोक्न मैले लगाएको हो र?
होइन, अहिले दुईवटा पासपोर्टमा फसाइएको होइन, भन्नुहोस्।
मेरो कुरा सुन्नु न तपाईँ, दुईटा नागरिकता बोक्न हामीले लगाएको हो? तिनलाई सहकारीबाट पैसा लैजा भाइ भने हामीले भने हो, दुई तिनवटा बिहा गर्न हामीले लगाएको तिनलाई।
होइन,
त्यसले गर्दाखेरि यो सबै कर्मको खेल हो।
सहकारी ठगीमा रवि लामिछानेको नाम आयो, जीबी राईको आयो, जीबी राईभन्दा ठुला ठग हो नि त रवि लामिछाने, तपाईँ भन्न सक्नुहुन्छ?
अब एउटा कुरा के छ भने उदाहरण म दिन्छु, तपाईँको कुखुरा फारम छ, 1000वटा कुखुरा पाल्नु भएको छ।
हो, हजुर।
म त्यो कुखुरा फारममा पनि छैन, म कुनै त्यहाँको कर्मचारी पनि म होइन, केही होइन। धनबहादुर भन्ने मान्छेले के गर्यो भने फलानुको त्यो कुखुरा फारम छ, एक डोका कुखुरा लिएर आ त भन्यो। उसले एक डोको कुखुरा ल्याइदियो मलाई, मैले कुखुरा तातो पानी हालेर भोट ल्याएर पुवार पुवार भोटेर कुखुरा खाइदिएँ मैले, कोहीलाई भोज लगाइदिएँ, पार्टी लगाइदिएँ, कसैलाई बेचिदिएँ। कुखुरा त तपाईँको हराएको हो नि।
त्यो मान्छेले ल्याएपछि उसलाई तपाईँले थाहा पाउनुभयो, कुखुरा त मैले लगाएँ भनेपछि कुखुरा त मैले सफलजीलाई लगाएर दिएँ भन, त्यो कुखुरा पैसा मैले तिर्नुपर्छ पर्दैन
ठिक छ, त्यो तिर्नु पर्ला, तर चाहिँ
हो। त्यसै गरी रवि लामिछानेले तपाईँको चाहिँ त्यो काम गरेको। जीबी राईको सुन्नु, जीबी राईको त सहकारी पनि थियो, अरू अरू कम्पनीमा बिजनेस पनि थियो, सहकारीको तपाईँको ऊ चाहिँ तपाईँको अध्यक्ष पनि हो होइन।
ठिक छ रवि लामिछाने
भएको हिसाबले सिधै तपाईँको सहकारी ठगीमा भयो। अब तपाईँको चाहिँ अब यो विदेशी पैसा क्रिप्टो करेन्सीको समेत कारोबार गरेको, हुन्डी समेत गरेको पनि अभियोग छ जीबीमाथि होइन। त्यसैले गर्दाखेरि जीबी राई त यो मुख्य हुन्, यो प्रकरणको मुख्य व्यक्ति हुन् नै।
हुन्नै भन्ने कुरा सरकारले पनि भनेको छ, यूवराज सफलले पनि भन्नुभएको छ, जनताले पनि भनेका छन्, तर सरकारले जीबी राईलाई चाहिँ किन पक्रिँदैन भन्ने प्रश्न छ।
तर जीबी राईलाई सुन्नु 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 जीबी राईलाई सुन्नु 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 ओ जीबी राईलाई भगाउने मान्छे को? रवि लामिछाने गृहमन्त्री भएको बेलामा जीबी राईको पासपोर्ट निलम्बन गर्नु पर्यो भन्दाखेरि पासपोर्ट निलम्बन गर्न हुन्न भन्ने मान्छे को? रवि लामिछाने होइन। अनि जीबी राई त महान ठुलो छाती भएको मान्छे, नमस्कार भन्ने मान्छे को? रवि लामिछाने होइन। त्यसैले गर्दाखेरि र सुन्नु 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 मेरो कुरा सुन्नु न, जीबी राईसँग पैसा पनि छ, ठग्या पनि छन्, जेल पनि जान्छन्, कारवाही पनि आउँछन्, तर प्रमाण नराखिकन जीबीले त प्रमाण राखेर ठग्यो नि त।
अब रवि लामिछानेका प्रति चाहिँ तपाईँको विचारहरू पहिले पनि आइसकेकै छन्। हजुर।
उनी अध्यक्षले बोराको बोरा पैसा लगेर हुत्याए, सहकारीमा लगेर, सहकारीको पैसा पनि गोर्खा मिडियामा हाले, कोही बर्थडे पार्टी मनाउने, कोही तपाईँको भ्यालेन्टाइन मनाउने, कोही सुहागरात मनाउने। त्यसले गर्दाखेरि चाहिँ अब जीबी राई त सञ्चालकै हुन्, उनी चाहिँ अछुतो छन् त, उनी मुख्य मान्छे भनेको जीबी हुन्। र जीबीलाई उचाल्ने, ए तपाईँले पैसा हाल्नुहोस्, तपाईँलाई विश्वस्तरको टिभी बनाइदिन्छु म छु, के को चिन्ता है गरेर उफ्री पाफ्री गर्ने रवि लामिछाने हो नि त। एउटा सोझो राईको छोरालाई एसियाको तपाईँको चाहिँ पहिलो अनि विश्वको पनि नमुना टेलिभिजन बनाइन्छ भनेर रोही कराई गरेर खोल्या हो। कहाँ गयो रविजी सिधा कुरा जनतासँग कहाँ गयो? त्यसले गर्दाखेरि रवि लामिछानेजीले आफ्नो कर्मको फल भोगेको हो, लेखेको छैन भोग्नु,
तर यतिखेर चाहिँ अब रवि लामिछाने पनि छुट्दैछन् भन्ने चर्चा भइसकेको छ।
त्यो सम्भावना छैन। कसले भन्नु, कसले भन्दैछ छुट्दैछ?
रवि लामिछाने छुट्दैनन् अब?
अहिले सम्भावना छैन। उहाँको अस्तिको मुद्दामा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ र इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीलाई प्राप्त सूचना अनुसार रवि लामिछानेजीलाई एकदम गाह्रो छ,
हो होइन, तर बाहिर चाहिँ चर्चा के भएको छ भने रवि लामिछाने मात्रै होइन, छविलाल जोशी सँगै हुनुहुन्छ अहिले पनि र सँगै छुट्दै हुनुहुन्छ।
छुट्दैन। मैले मान्छेहरूले रवि लामिछाने जेलमुक्त हिरासतमुक्त भए भनेर मान्छेहरूले भन्दै गर्दाखेरि मैले छविलाल जोशी भित्र जाने निर्णय गरेपछि अब रविलाल लामिछाने भित्र जानको लागि चाहिँ अब बाटो बनाऊ है, उच्चले भित्र हाल्छ है हाल्छ है हाल्छ है मैले भनेको थिएँ, हाल्यो नि। त्यसले गर्दाखेरि रवि लामिछानेजीको मुद्दा सर्वोच्चसम्म टुङ्गिनलाई 5-7 वर्ष लाग्छ।
ठिक छ, कति लाग्छ के लाग्छ
रविजी 84मा निस्किनु भयो भने कहाँ कहाँ 84 पूजा गर्छन्, ज्येष्ठ नागरिकको लिस्ट बनाउने, कहीँ फलफुल लिएर जाने, कहीँ पानी खुवाउने, सुन्नु न, कहीँ जुस खुवाउने गरेर बस्नुहुन्छ।
होइन, यो सब किन भएको भन्दा नि
84 पूजामा सहभागी हुने।
रवि लामिछानेलाई र दुर्गा प्रसाईलाई पनि अहिले यतिखेर जनताले चाहिँ साथ दिएको अवस्था छ। त्यसकै चाहिँ परिणामस्वरूप अब तिनकुनेमा चैत्र 15 गते घटना घटेको हामी सबैलाई थाहा छ।
ए पत्रकारलाई जिउँदै जलाउन पनि जनताले साथ दिया हो। तपाईँ एउटा पत्रकार हो, तपाईँ पत्रकार हो नि त्यहाँ, एउटा पत्रकारलाई जिउँदै जलाउन कसले भन्यो?
पत्रकारलाई कसले जलायो? तपाईँलाई के जानकारी छ? तपाईँलाई के जानकारी छ यूवराज सर, पत्रकार कसरी जले?
यो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले अनुसन्धान गर्दाखेरि त्यो घरमा दुर्गा प्रसाईका कार्यकर्ताहरू बस्थे भन्नुभयो। त्यसपछि त्यहाँनिर जति पनि लुटपाटका घटना घटे, धेरै फुटेज पनि लास्टमा आइसकेको छ। त्यहाँ पत्रकारहरूसहित उनीहरूका मान्छेले पहिला फोडेपछि त्यो चेपबाट छिरेर उहाँ त्यहाँ जानुभयो, अनि पछि तल निस्केर माथि बसेर तलका सबै खिच्नुभयो।
तर निस्किनु भएन हो
त्यसपछि त्यो लिक हुने डरले आन्दोलनकारीले नै आगो झोसेको त के छ त। त्यसले गर्दाखेरि राजावादी नामका गाँजावादी, खाजावादी र मासुभातवादीहरूले चाहिँ तपाईँको एउटा निर्दोष पत्रकारलाई चाहिँ जानी जानिकन आगो लाएर हत्या गरेको।
भन्ने तपाईँको दाबी
यो आइआइबीको दाबी हो, नेपाली जनताको दाबी पनि त्यही हो। देखिया छ त त्यहाँ छातीमा राजाको फोटो टाँसेर राजा र रानी, पूर्व राजा र रानीको त्यो भेष लगाएर हिँड्ने गाँजावादीहरूले, ठगवादीहरूले, अपराधीवादीहरूले आज तपाईँको चाहिँ एउटा निर्दोष पत्रकारलाई चाहिँ गोली हाने, के अरे जलाए।
होइन? प्रदर्शन नै राजावादीको थियो, राजा ल्याउनुपर्छ, राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भनेर। र अहिलेको यूवराज सर, अहिलेको सत्तासँग रुष्ट भएका जनताहरू
र प्रहरीले पनि बाटो हिँड्ने बिचरा दाजुबहिनीलाई समेत गोली हान्यो होइन।
हो, होइन त्यहाँ चाहिँ नहुनुपर्ने घटना घट्यो, एक ठाउँमा छँदैछ, चर्चामा आइसकेको विषय हो,
त्यसले गर्दाखेरि हो यो सम्बन्धित जिम्मा के हो भने यो सबै जिम्मा पूर्व राजा र दुर्गा प्रसाई, त्यसपछि आएर तपाईँको चाहिँ हाम्रो अर्को के कमान्डर त्यो घरभित्र लुकेर बस्ने नवराज सुवेदी, यिनीहरूले जिम्मा लिनुपर्छ।
यो बारेमा जनतालाई थाहा छ। होइन, तर सरकारले गोली चलायो, सरकारका कारणले यस्तो हो भन्छन् नि त।
हामीले सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, तपाईँलाई म आज एउटा कुरा के भन्छु भने हाम्रो पालामा गणतन्त्र जिन्दाबाद भन्दै गर्दाखेरि एउटा बुटामा बसेर लुक्नु पर्थ्यो, गणतन्त्र जिन्दाबाद भनेर यता गएर लुक्नु पर्थ्यो।
हजुर,
यी बस्यो भने गोली खाएर मारिन्थ्यो। गणतन्त्रको लागि आन्दोलन गर्दाखेरि जेल नेल हिरासत हत्कडीमा जानु पर्थ्यो। तर आज राजावादीहरूलाई त तपाईँ महाशयले फलाना ठाउँमा फलाना समयमा तपाईँले जुलुस गर्नुहोस्, तपाईँलाई जुलुस गर्नको लागि हामीले ठाउँ दिएका छौँ, तपाईँलाई हामीले सुरक्षाकर्मी खटाएका छौँ। सरकारसँग अनुमति लिएर गरेको कार्यक्रममा त्यस्तो अराजक ढङ्गले प्रस्तुत हुन पाइन्छ? सरकारलाई सोधेर सरकारले अनुमति दिएको हो। त्यसले गर्दाखेरि जसरी राजा तपाईँको चाहिँ पोखराबाट एयरपोर्ट फर्किँदाखेरि काठमाडौँ आउँदाखेरि 1-1.5 लाख 50-60 हजार समथिङ 20-50 हजार जो मान्छे थिए, एक खालको एउटा लहर थियो।
ठुलै भिड थियो।
त्यो लहरलाई सिद्ध्याउनको लागि सक्कली राजावादीहरूले नक्कली राजावादीहरूको घुसपेट गराएर दुर्गा प्रसाई जस्ता मान्छेलाई सिद्ध्याउनको लागि, धवल शमशेरहरूलाई सिद्ध्याउनको लागि, रविन्द्र मिश्र जस्ता नक्कली राजावादीहरूलाई, ज्ञानबहादुर शाहीहरू जस्तालाई सिद्ध्याउनको लागि त्यो कार्यक्रम गरे। केही कार्यक्रम ज्ञानबहादुर शाही भन्ने मान्छे गएन त्यहाँ, राजेन्द्र लिङ्गदेन गएनन् त्यहाँ,
होइन, के भन्छन् भने नि, ठिक छ, अनि त्यो सबै आइसकेको छ कि सुसूचित छन् जनताहरू त्यस विषयमा, किनभने थुप्रै भिडियोहरू आए, चर्चा पनि भइसक्यो।
होइन? हो,
खास चाहिँ के रहेछ भन्दाखेरि रवि लामिछाने पनि जनताको आशा अपेक्षा भरोसा भनेर एकछिन प्रश्न त सक्न दिनु, अनि बोल्नु होला न त, तपाईँलाई बोल्ने समय दिन्छु, म प्रश्न सोधिसकेको छु।
त्यस्तो होइन। सुन्नु तपाईँ, सुन्नु सुन्नु होइन, सुन्नु, नेपाल सरकारको अभिन्न अङ्ग, राज्यको अभिन्न अङ्ग सर्वोच्च अदालतमा अहिले उहाँको मुद्दा छ।
हजुर, अङ्ग त्यही त
उच्च अदालतको आदेशले जेलभित्र परेका कैदीका विषयमा कुरा नउठाउनु, कैदीका विषय, नो नो नो, कैदीका विषय।
मैले सोधेको कैदीका विषयमा होइन, मैले के सोधेको भने जनताले नि अब स्थापित दल र दलका नेताहरूलाई चाहिँ टक्कर दिन आए, बालेन शाह पनि आए, हर्क साम्पाङ आए, दुर्गा प्रसाद पनि आए भनेपछि 84सम्मलाई थन्क्याउनका लागि यो भयो भन्छन्।
रवि लामिछाने भन्ने कैदी हो, रवि लामिछाने भन्ने कैदी हो, कैदीका विषयमा मसँग क्वेसन नगर्नु होइन। टक्कर दिन पाइन्छ, सुन्नु सुन्नु, टक्कर दिन आउँछ, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, टक्कर दिन पाइन्छ, तर दुईटा नागरिकता बोक्न पाइन्छ, सरकारी ठग्न पाइन्छ, अनि जनतालाई एउटा नेपालको पत्रकारलाई आगो लगाउन निर्देशन दिन पाइन्छ, पुलिसमाथि गाडी पक्रेर आइज आयो आओ भन्न पाइन्छ, पाइन्छ।
अब पाइन्छ। हो, यो स्थिति चाहिँ देशमा, यो स्थिति युवराज सर, यो स्थिति यो अवस्था चाहिँ देशमा किन आयो?
हो सुन्नु, नेपालमा ए भ्रष्टाचारी भयो भने भ्रष्टाचारीले मुद्दा हाल्ने हो कि पत्रकारलाई जिउँदै आगो लाउने हो?
भ्रष्टाचारकै कारणले हो, भ्रष्टाचारी।
आन्दोलनमा अराजक गतिविधि गर्न मिल्छ? मिल्छ, त्यो सुहाउँदिलो छ। अनि दुर्गा प्रसाईजीलाई हामी सृष्टिकरण हामीले लगाएको हो।
होइन, जनता त के भन्छ भने कुलमान घिसिङलाई 4 महिना बाँकी थियो, त्यो पनि सहन सकेन सरकारले, कुलमान घिसिङलाई बर्खास्त गर्यो।
र मेरो सुन्नु, मेरै कुरा गर्नुहोस्, मेरै कुरा गर्नुहोस्, सुन्नु, मेरै कुरा गर्नुहोस्।
अब गभर्नर नियुक्तिमा लगायत विभिन्न खालका नियुक्तिमा पनि भ्रष्टाचार हुन्छ भन्छन्।
कुलमान घिसिङलाई यस्तो यस्तो मेरो कुरा सुन्नु, सुन्नु सुन्नु, कुलमान घिसिङलाई निकाले। तपाईँलाई एउटा इतिहासमा सम्झाउन चाहन्छु।
हजुर,
कुलमान घिसिङलाई तपाईँको चाहिँ नियुक्त गर्ने बेलामा त्यो बेलाको कार्यकारी निर्देशकलाई के विज्ञ बनाएर माथि हटाएर उता राखेर कुलमानलाई ल्याएको नजिर तपाईँले बिर्सिनु हुँदैन हो। अब जो अहिले के शाक्य छन् अरे अहिलेको चाहिँ हितेन्द्रदेव शाक्य केपी ओलीको सालो पनि भन्छन् है।
हितेन्द्रदेव शाक्य हुनुहुन्छ। अनि शाक्य जति त सबैलाई सालो सालो भन्छन्।
सालो भने त जे सालो भयो नि भेना भयो नि हामीलाई मतलब भएन होइन।
अनि तपाईँको ससुराली के थरी हो?
ठिकै, मैले बिहा नै गरेको छैन, अब त्यो ससुराली जसुकै होस् ठिकै छ, अहिले त्यतातिर नजाउँ।
तपाईँ अझै कुमार हुनुहुन्छ
तपाईँको त्यो तपाईँ
होइन भनेको तपाईँको ससुरालीको थर पऱ्यो भन्दैमा सबै चाहिँ तपाईँकै ससुराली भन्नु मिल्छ?
होइन ठिक छ, सालै भयो त मैले भन्दै गरेर मुद्दा हाले भइगयो भन्नु न। त्यसले गर्दाखेरि केपी ओलीले जसरी त्यो नियुक्ति गरे सरकारले, त्यसका विरुद्धमा मलाई हटाएको विरुद्धमा म गएको जस्तै कुलमानजी सर्वोच्च जानुभएको छ। अदालतमा विचाराधीन भएका मुद्दाका विषयमा टिका टिप्पणी मैले गर्दिनँ। म के भन्छु भने चाहे जुनसुकै सरकार आए पनि 4 वर्षको लागि नियुक्त गरेको छ भने त्यसलाई 4 वर्ष काम गर्न दिनैपर्छ। 3 वर्ष भए 3 वर्ष दिउँ, बिचमा कसैले कसैलाई नहटाउँ। अब बुढी मरेको भन्दा पनि काल पल्केकोमा हामी चिन्ता गरौँ, हामी सिस्टममा चाहिँ लागौँ। आज म प्रधानमन्त्री भएँ, तपाईँलाई मैले राखेँ, हरिराम आयो, हरिरामले त अर्कोलाई राख्यो, यो सिस्टम के हुन्छ? कोल्याप्स हुन्छ नि। त्यसले गर्दाखेरि हामीले सिस्टमलाई चाहिँ फलो गर्नुपर्छ। अर्को कुरा, मेरै कुरा गर्नुहोस् न, केपी ओलीका विरुद्धमा दुईवटा मुद्दा हालेको छ, शेरबहादुरका विरुद्धमा हालेको छैन कि, आर्जुका विरुद्धमा हालेको छैन कि, नेपालको प्रधान सेनापति हुन लागेको मान्छेलाई मैले मुद्दा हालेन कि, यहाँभन्दा अगाडिका गभर्नरलाई मैले मुद्दा हालेन कि, कसलाई बाँकी राखेको छ भने?
अनि यूवराज सफलको अर्को नाम नै मुद्दा हाल्ने भन्छ नि त।
तर सुन्नु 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 सुन्नु, तर अब अब मैले भोलि सुन्नु, आज मैले मुद्दा हालेँ, सबैको म चाहिँ आँखामा बिजाएँ।
तपाईँलाई यसरी मुद्दा हालेकोमा चाहिँ गर्व लाग्छ होइन?
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मैले सबैलाई मुद्दा, मेरो कुरा सुन्नु न, तपाईँलाई मेरो कुरा राख्न आएको कि म तपाईँको कुरा राख्न आएको?
होइन, मेरो प्रश्नको उत्तर दिनु न,
म मेरो कुरा राख्न आएको भएपछि मैले बोल्न पाउनु पऱ्यो नि त, होइन?
मेरो प्रश्नको उत्तर दिनु तपाईँ, बताउनुहोस्।
तपाईँलाई मैले के भने भने म पनि आज यो देशको चाहिँ सरकारदेखि यी सबैसम्मको म चाहिँ निशानामा छु। अनि मैले कसैको चोरी गरेँ, मैले कसैलाई डकैती गरेँ मैले, अनि अब मैले चाहिँ ए म सरकारको विरुद्धमा लागेको थिएँ अनि मलाई फसाइ भन्न मिल्छ?
हो,
पहिला नम्बरमा म अरूलाई राम्रो बनाउन चाहन्छु भने पहिला म राम्रो बन्नु पऱ्यो नि। सहकारी ठग्दै हिँड्ने, दुईटा पासपोर्ट बोक्दै हिँड्ने, सहकारी ठगेर दुनियाँलाई रुवाउने, अनि त्यस्ता मान्छे सुन्नु सुन्नु, जनता आशा भने के हो?
अनि त्यो अघि भनिसक्नुभयो, नदोहोऱ्याउँ।
अनि हामी चाहिँ जनताको निराशा हो, हामी चाहिँ देश बिगार्न आएको हो, हामी देश बिगार्न आएको हो। हामी सुन्नु, हामी यही सुन्नु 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 मेरो कुरा सुन्नु।
यूवराज सफलजी, तपाईँ मुद्दा हाल्ने मान्छे, यूवराज सफल मात्रै होइन, तपाईँको अर्को नाम मुद्दा हाल्ने मान्छे, तपाईँले मुद्दा हाल्नु भएको छ। तपाईँलाई यसरी मुद्दा हाल्दा चाहिँ खुसी लाग्छ, कस्तो निन्द्रा लाग्छ मजाले राति?
तपाईँले के रहरले बोयफ्रेन्डले गर्लफ्रेन्डलाई लेटर लेखे जस्तो लाग्छ तपाईँलाई मुद्दा भनेको? पढ्नु भएको छ मुद्दा के हो तपाईँले?
भनेको तपाईँले देश र जनताका लागि भ्रष्टाचारी विरुद्ध।
हो, भ्रष्टाचारीका विरुद्धमा, देश बेच्चाहरूको विरुद्धमा आगो ओकरले शक्ति यूवराज सफलसँग छ। तपाईँ भन्नुहोस्, आजको दिनमा सबैभन्दा बढी दुश्मन भएको मान्छे यूवराज सफल। तर मेरो व्यक्तिसँग लडाइँ छैन, यो देशको गलत प्रवृत्तिका विरुद्धको मेरो लडाइँ हो। र म हिजो जनयुद्धमा सामेल भएको मान्छे पनि हो।
तर जनताले नि यूवराज सफललाई देशका लागि मुद्दा हाल्ने, भ्रष्टाचारीका विरुद्धमा मुद्दा हाल्ने भनेर चिन्नुपर्ने, तर त्यसरी त चिन्दैन।
सुन्नु सुन्नु, होइन, ठिक छ ठिक छ, होइन, मलाई रेस्पेक्ट गर भन्दिनँ।
तपाईँलाई त चाहिँ रेस्पेक्ट गर्नुपर्ने,
आज मलाई गाली गर, मलाई थुक, जुत्ता हान, चप्पल हान, गोली हान, भाला हान, मलाई मतलब छैन। तर भोलि यूवराज सफलको खुट्टा ठोकेर माफी माग्नु दिन आउँछ, म त्यो दिनको पर्खाइमा छु। त्यसैले
तपाईँ विश्वस्त हुनुहुन्छ त्यसमा।
म ढुक्क छु। तपाईँ हेर्नुहोस्, हिजो रवि लामिछाने भन्ने एकजना मान्छेलाई अहिले त म चिन्दिनँ, कता जेलतिर दाल भात खाने गएको, हामीले सरकारी दाल भात भन्ने सुनेको छु, त्यस्ता मान्छेको नाम पनि के लिनु, कैदीहरूका विषयमा के कुरा गर्नु। त्यो बेलामा 99% मान्छेले मलाई गाली गर्थे।
होइन, पूर्वपक्षका लागि हो, अहिले उहाँ कैदी
सुन्नु सुन्नु, त्यो बेला 99% मान्छेले मलाई गाली गर्थे, 1%ले मलाई सपोर्ट गर्थ्यो।
हो।
आज हेर्नुहोस्, त्यो कमेन्ट हेर्नुहोस्, रवि लामिछाने जोडेको म आफै पढ्न सक्दिनँ, तिनका विरुद्ध गरे कमेन्ट देख्यो नि, जनताले चिन्छन्।
अब पोखरामा जुन एयरपोर्ट बन्यो नि, त्यहाँ 10 अर्ब चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा छ। डिलजाम खनालले त अहिले तपाईँको अगाडि अन्तर्वार्ता हुँदै गर्दाखेरि अझ बढी हो भन्नुभयो, त्यता चाहिँ तपाईँले मुद्दा हाल्नुहुन्न, खालि व्यक्तिका विरुद्धमा हाल्नुहुन्छ।
यस्तो होइन होइन, ठिक छ।
त्यहाँ कसले चाहिँ भ्रष्टाचार गर्यो त्यसको विरुद्धमा पनि मुद्दा हाल्नुहुन्छ नि त तपाईँ।
त्यो विषयमा एक त संसदीय समितिमा उपसमितिले छानबिन गरिरहेको छ, प्रमाण आउँदैछ, प्रमाण कलेक्ट गरेर आइआइबीले चाहिँ सर्वोच्च मुद्दा दायर गर्छ।
हजुर,
कोही भ्रष्टाचार छोड्नेवाला छैन। त्यस्ता भ्रष्टहरूलाई तह लाउनको लागि यूवराज सफलको जन्म भएको, यी सबैलाई कारवाही गर्न यूवराज सफल प्रतिबद्ध छ।
तर पछिल्लो पटक जनताहरू चाहिँ यस्तै व्यथिति भयो, भ्रष्टाचार भयो भनेर चाहिँ अब राजा आउनुपर्छ, राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर लागिसके।
होइन, राजा आउनुपर्छ। राजा आउने कहाँबाट? पोखराबाट अस्ति आउनुभयो काठमाडौँ, अहिले कति जानुभएको छ? अनि राजा भन्ने शब्द नेपालको संविधानले चिन्छ कि ज्ञानेन्द्र शाहको अर्को संविधान छ भने मलाई थाहा भएन। नेपाली जनताले ल्याउने राजतन्त्र, नेपाली जनताले ल्याउने हिन्दू राष्ट्र, चाहे जुनसुकै राष्ट्र, त्यो हामीलाई स्वीकार्य छ। भारतबाट कुनै अर्को देशले ल्याउने तन्त्र, अर्को धर्म संस्कृति हामीलाई स्वीकार्य छैन।
होइन, नेपाली जनताले राजतन्त्र पुनर्स्थापना गरे भने तपाईँ स्वीकार्नुहुन्छ?
भारत आप सुन्नुहोस्, भारत सुन्नु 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 सुन्नु, भारत आफै तपाईँको चाहिँ हिन्दू राष्ट्र हो भनेर घोषणा गर्न सकेको छैन। उसले आफूलाई हिन्दू राष्ट्र घोषणा गर्छ अनि हामीलाई भाइ हिन्दू राष्ट्र बनाउन खोज्छ उसले। तपाईँलाई अमेरिकामा अस्ति भर्खरै डोनाल्ड ट्रम्पले के भने अङ्ग्रेजी भाषालाई हामी सरकारी कामकाजको भाषाको मान्यता दिने भनेर अमेरिकाले अस्ति भर्खरै बोलेको छ। विश्व इतिहासले तपाईँले पढ्ने गर्नुहोस्, अध्ययन गर्ने गर्नुहोस्। त्यसले गर्दाखेरि नेपाली जनताले 2/3 मतबाट ल्याउँछन् भने त्यो यूवराज सफलले मात्रै ढुङ्गा माटो देशले स्वीकार गर्छ।
अब राजाले भर्खरै मात्रै
तर खोपीभित्र बसेर राजा आउँदैन। जनतालाई जिउँदै पत्रकारलाई आगो लगाएको भरमा राजतन्त्र आउँदैन।
होइन, पृथ्वी पथ भनेर घोषणा गरे राजाले, पृथ्वी पथका भरमा राजा आउने सम्भावना कतिको छ?
के गर्नु सुन्नु, के ठिक छ। अनि पृथ्वी पदको घोषणा गर्ने मान्छेले आफ्नो दाजु भाउजूको हत्या हुँदाखेरि हत्यारालाई एउटा जाहेरी दिएको त मैले सुनिनँ त। राजावादीको नाममा डलर खाने यस्ता डलरहरूले एउटा उजुरी हालेको त मैले सुनेको छैन।
होइन, डलर खाने अथवा पैसा खाने कुरा गर्दा नि
कमल थापाले सुन्नुहोस्, कमल थापा जस्ता, ज्ञानबहादुर शाही जस्ता, राजेन्द्र लिङ्गदेन जस्ता जो गणतन्त्रवादी म होइन, म राजावादी भनेर गणतन्त्रको सांसद बनेर मन्त्री खाएर देश लुट्ने लुटेराहरूले राजा वीरेन्द्रको विषयमा बोलेका छन्।
पहिला तिमी राजा बन्ने भए सुन्नु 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 सुन्नु, ए त्यो अस्ति नै के के मन्त्री हुँदाखेरि भ्रष्टाचार गर्नु चाहिँ आमाको रगत खानु भन्थे, के के खाए भनेर पनि आएको थियो।
होइन, कम्तीमा राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेको रेकर्ड त छैन नि त।
अहिले म त्यति त जान्न, अनुसन्धान पछि म पछि कुरा गरौँला।
हजुर।
त्यसले गर्दाखेरि पहिला आफ्नो वंशनाश गर्नेलाई कारवाही गर्नु, त्यसपछि आउनु। हिजो राजाका पालामा पनि ल्याप्चे हानेर दौरासुरा लाएर राष्ट्रघाती सन्धि सम्झौता भएको थियो, तपाईँको खोइ कसैले केही गरेन। भारतीय विस्तारवादको हस्तक्षेप बढेको थियो, राजा दरबारमा ठुलो ठुलो बुझे बुझे भन्दै बस्या हो होइन। त्यसले गर्दाखेरि अब मलाई लाग्छ राजतन्त्रको कुरा गर्दाखेरि पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र यी तिनवटा जो राजाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिर्सन मिल्दैन होइन। मेरै घरको पनि माथि नै फोटो राख्नुपर्छ भन्ने पनि म तयार छु, तर आफ्नै वंशको हत्या हुँदाखेरि कारवाही गर्न नसक्ने यस्ता निम्छारा मान्छेहरूलाई राजा भनेर मान्न म अहिले तयार छैन। तर दुई तिहाई जनताले ल्याउँछन् भने फेरि नमस्कार, ठिक छ ल्याउनुहोस्, तर हृदयेन्द्रको पालामा केही होला, यी दुईजनाबाट केही उँभो लाग्दैन, यसै कुरा चाहिँ म राख्नु
जनताले नि अहिलेका दल नेताहरू चाहिँ सच्चिने बेला आयो, नसच्चिए सकिन्छन् भन्दै गर्दा राजा पनि त सच्चिने मौका त पाउनुपर्ने होला नि त।
होइन। ठिक छ होइन राजा होइन, ठिक छ, त्यो त गर्नुहोस् न।
सचेर आयो भने
राजालाई हामीले कहाँ प्रतिबन्ध लगाएको छ? राजतन्त्रवादीहरू यहाँ आन्दोलन गर भन्ने ठाउँ तोकिदिएको छ, सुरक्षाकर्मी पठाएको छ, सुरक्षा दिएको छ। हिजो हाम्रो पालामा चाहिँ गोली खाँदै हिँडेको छ नि। हिजो गणतन्त्र जिन्दाबाद राजतन्त्र मुर्दाबाद भन्दै छातीमा गोली खानु पर्थ्यो।
अब पछिल्लो पटक नि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सुमना श्रेष्ठले एक व्यक्ति एक पद भन्नुभयो, राजीनामा दिनुभयो, अहिले सांसदमा हुनुहुन्छ, संसद पद मात्रै लिएर बस्नु भएको छ।
हजुर हजुर,
तपाईँले यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? रासोपामा के हुँदैछ? सुमना श्रेष्ठको राजीनामाले के सङ्केत गर्छ बताउनुहोस्।
यस्तो छ यस्तो छ। अब म तपाईँलाई अलिकति मसँग टाइम पनि छैन, तपाईँले पहिले भनेको थिएँ होइन।
हो, तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँ हामी सबै व्यस्त छौँ।
म तपाईँ ठिक छ, यहाँ अरूहरूले पनि बोल्न पाउनुपर्छ, बोल्दा बोल्दा म थाकेँ भने चाहिँ बोलेर हुनेवाला केही पनि छैन। अब सुमना श्रेष्ठ भनेको काङ्ग्रेस निकट मान्छे हो। पहिल्यै मैले सुमनाले त्यहाँ भङ पार्छिन् है र स्वर्णिम अग्लेहरूले उ गर्छन्,
होइन, विवेकशील साझा हुँदै उनी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आए, रवि लामिछानेले ल्याए।
मैले भनेको। त्यसले गर्दाखेरि उहाँ पहिलो नम्बरमा तपाईँ अमेरिकी नागरिक हो कि नेपाली हो कि कहाँको हो, विदेशमा बिहे गरेर गएको बुहारी हो नि त। सुजाता कोइरालाहरू पनि विदेशमा बिहे गरेको मान्छे होइन, उहाँको बिहे गरेर उहाँको नागरिकता नागरिक भयो नि।
होइन, विदेशमा बिहे गर्न त पाइयो नि सर, अनि त्यागेर फेरि आउनु त पाइयो नि त, आफ्नो देशमा लिएकै छैन होला नि नागरिकता।
त्यागेको प्रमाण के छ? छ तपाईँसँग? को हो तपाईँ? राज्यको निकाय हो तपाईँ कि तपाईँलाई ठेक्का परेछ यो भन्ने? त्यसैले तपाईँ पहिला कुन देशको नागरिक हो पहिला कुरा अगाडि राख्नुहोस्, त्यसपछि हामी कुरा गरौँला।
तपाईँलाई चाहिँ के थाहा छ त यस विषयमा?
तपाईँले राजीनामा दिनुहुन्छ, राजीनामा नदिनुहोस् हाम्रो मतलब होइन। तपाईँको नेसनालिटी के हो, कुन देशको नागरिक हो तपाईँ, त्यो कुरा पत्ता लगाउनु।
होइन, अब निकट भविष्यमै सरकार परिवर्तन हुँदैछ भन्दैछन् नि त।
मैले के भनेको थिएँ भने रवि लामिछाने पूर्व पक्षमा गएपछि यो गठबन्धन केपी ओली र रवि लामिछानेको पार्टीलाई आउट राख्ने, स्वर्णिमका नेतृत्वमा तपाईँको चाहिँ रासोपा फुटाउने, अरू विभिन्न पार्टी फुटाउने र ओली र रविलाई लप्पा खुवाइदिने एउटा प्लान छ। त्यही अन्तर्गत चाँडो जो अब धेरै पर्दैन, असार अघि या पछि यही आसपास चाहिँ सरकार चेन्ज हुने सम्भावना चाहिँ मैले देखेको छु।
अनि सरकार चेन्ज हुँदा चाहिँ अब सबै समस्या समाधान हुने हो।
यूवराज सफल जिम्मा लगाइदिनु भयो भने सबै समस्याको समाधान हुन्छ।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।